धर्म अधर्म दुवै भने यी के हुन् त भन्दाखेरि यी फल हुन्, फलदाता हुन्।
फल मात्रै। ए
हामी फलदाताप्रति आश्रय त छैनौँ नि त। अब के का लागि फल चाहियो भने यसका लागि।
यसलाई मात्रै हो।
यो नै हाम्रो होइन रहेछ भने फल के का लागि त अब ल भन्नुभयो
ए यो अवस्था हजुरलाई सत्सङ्गले आयो कि साक्षात्कार महापुरुषको ज्ञानले आयो कि कसरी आयो त?
होइन। यो त
पनि म होइन भनेपछि यो शरीरको भोग गर्ने पनि म होइन, कर्ता पनि म होइन,
शरीरको भोग गर्ने कहाँ हुनु? म कसरी भोग सक्छ? मद्वारा शरीर सञ्चालित छ, मद्वारा।
मद्वारा।
म भनेको को हो?
ए म हुँ भनेर कसले भनिरहेको छ?
यो त भन्छ, यो वेदले बताइदियो।
होइन, यहाँ अनुभूतिमा
अनुभूतिमा म ब्रह्म हुँ भने
हजुरले भन्नुहुन्छ एकदम प्रेम, प्रेमले चाहिँ म र मेरो भन्छ कि भन्दैन?
प्रेम भनेको के त भने आफ्नै स्वरूपलाई होइन, त्यसले चाहिँ यो जलिरहेको भने म जलिया भनेर देख्दैन उसले।
जलिरहेको देख्छ कि देख्दैन? देख्दैन। शरीर जलेको
ऊ किन जल्थ्यो त्यो? ऊ त जल्नेवालै होइन हो त।
होइन। ए होइन होइन,
ऊ त कति जल्छ र कहिले जल्छ? उसले त संसार जलाइदिन्छ बरु, है।
जलाइदिन्छ है संसार।
ऊ आफू जल्नेवाला होइन।
होइन, मनुष्यले यही जन्ममा, यो मनुष्य जन्ममा चाह्यो भने आत्मबोध गर्न सक्छ?
अरू जन्ममा कसरी गर्ने त? अरू जन्ममा कसरी गर्ने बुझ्नुभयो? आत्मघाती हो भन्ने शङ्करले भन्नुहुन्छ।
ब्रह्म हत्यादि पाप लाग्ने भनेको त्यही हो, त्यही हो।
पापी भनेको त्यही हो जसले आफूलाई नचिनेर मानव चोला बिताउँछ भने त्यो पापी आत्मघाती हो।
ए त्यही हो।
दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
नमस्कार,
नमस्कार, हामीलाई पनि नमस्कार, हाम्रो पनि नमस्कार।
दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी पुनः एकपटक यो भद्रवासमा अवस्थित एकजना बुवा हुनुहुन्छ।
हजुर
हामीले धेरै पटक यो वेदान्तको बारेमा, आत्माको बारेमा, परमात्माको बारेमा, उहाँको साधनाको बारेमा पनि हामीले सत्सङ्ग गरि नै रहेका छौँ। किनभने महापुरुषहरू जो ब्रह्मवेत्ताहरू, ब्रह्मको कुरा गर्ने, परमात्माको कुरा गर्ने व्यक्तिहरूसँग सानिध्यता गर्दाखेरि उहाँहरूका अनुभव अनुभूतिहरू चाहिँ जति पियो उति पिउँ पिउँ लाग्ने हुँदो रहेछ। यो कहिले पनि तृप्त नहुने रहेछ। यो परमात्माको कृपा आज बुवाको मुख हेर्ने अघिल्लो दिनमा हामी छौँ।
हजुर हजुर हजुर, नमस्कार नमस्कार, हाम्रो स्वागत छ यहाँको।
भोलि कुसे औँसी बुवा, कार्यक्रममा स्वागत छ। जयराम पुडासैनीजी हुनुहुन्छ हामीसँग।
हजुर, मेरो नाम त्यही हो। हजुरहरू हाम्रो घरमा आइदिनु भयो, हाम्रो पनि स्वागत छ।
स्वागत छ बुवा।
स्वागत छ।
अब सुरुमा चाहिँ भोलि कुसे औँसी के छ, अलिकति यसको महत्त्वबाट सुरुवात गरौँ न।
कुसे औँसी हजुर,
कुसे औँसीमा हजुरले बुझ्नुभएको।
कुसे औँसीमा मैले बुझेअनुसार हाम्रो यो भनौँ उपत्यकाभित्रमा अब हाम्रो पहिला बिहान सबेरै नुहाएर उत्तर पूर्व फर्केर कुश काट्ने चलन छ है। अब त्यो कुशले एक वर्षभरिलाई हाम्रा हरेक शुभ कार्य अथवा अशुभ कार्य जस्ता कार्यहरू पनि गर्नका लागि कुश चाहिँ नि हामीले ल्याएर राखिसकेका हुन्छ एक। अब दोस्रो पितृकार्यहरू सम्झना गर्ने, अब आफ्ना पूर्वजहरूका पितृहरू जो छन् तिनलाई सम्झेर गोकर्ण गएर स्नान गरेर तर्पण श्राद्ध गर्ने, यही छ। अब हाम्रो यस्ता गोकर्ण मात्रै होइन, उता पश्चिम नुवाकोट गयो भने बेत्रावती भन्छन्, पूर्वमा गइदियो भनेदेखि उहाँ चाहिँ नि अर्को चाहिँ नि के अरे घाट छ नि एउटा हाम्रो चाहिँ नि के ठुलो चाहिँ नि उसमा त्यहाँ भन्छन्। अब यस्ता ठाउँ ठाउँका घाटहरू र तीर्थहरूमा भोलि पितृ सम्झना गरेर श्राद्ध गरिन्छ। जस्तै चाहिँ देवघाटमा भयो, पशुपतिमा पनि गर्छन्। हाम्रो मुख्य चाहिँ नि हाम्रो यहाँको चाहिँ नि यहाँ गरेन भने हाम्रो बद्री केदार जाँदा पनि सोध्छ क्या
उत्तर बाहिनी, उत्तर बाहिनी।
उत्तर बाहिनी। अब हाम्रो उत्तर बाहिनी भने ओह्रो छ हजुर, त्यहाँ पनि गर्नुपर्ने त्यो पुसमा गर्छौँ हामी पोखो गयामा। उत्तर गया नै छ त्यहाँ तल कि यहाँ चाहिँ नि के त भनेदेखि हाम्रो त्यो गोकर्णभन्दा यहाँ माथि पर्छ, त्यसको नामै चाहिँ नि के त भन्दा उत्तर बाहिनी भनिन्छ।
हो हो हो।
त्यसमा चाहिँ नि पौखो गयामा गर्ने, अहिले चाहिँ गोकर्णमा गर्ने बस।
गोकर्णमा।
अब यो कुरा के गर्छ भने तपाईँहरूले चाहिँ नि जस्तै चाहिँ काशी उसमा गयामा र बद्रीनाथमा पनि सोध्छ, तपाईँहरूले गोकर्णमा गर्नुभयो भएन भन्छ।
ए
हामीले गरिसकेका छ।
ल त्यसो भएदेखि भन्छ र गोकर्णमा नगरे भए उसले जरिवाना गरिकन गर्ने रहेछ क्या।
भनेपछि यसलाई बुवाको मुख हेर्ने दिन पनि भन्दो रहेछ होइन?
अब अरू कुरा चाहिँ के त भने अब जीवित पिताजीहरूलाई चाहिँ नि मुख हेर्ने यसो भयो भनौँ न है, केही मिष्टान्न खान दिने, कपडा सपडा दिने त्यो चलन पनि छ हाम्रो पिताजीहरूको दर्शन पर्सनमा त्यो पनि छ।
हजुर।
अब परलोक भइसकेको श्राद्ध तर्पण गर्ने चलन छ, यही नै बुझिएको छ, अरू त के हुनु है।
अब जस्तो बुवा लागौँ अध्यात्ममा, यो आध्यात्मिक चिन्तन, आत्मचिन्तन, अध्यात्ममा चाहिँ यी संस्कारहरूको कतिको यसको सम्बन्ध छ बुवा?
अब अध्यात्मप्रति यिनीहरूको संस्कारको भन्नाले के पर्छ भने अब हाम्रो यी संस्कारहरू त किन भन्दा हामी जन्म लिएर यहीँकै उपभोग गरेर यहीँकै भइसकेपछि यहाँको संस्कार हामीले यी कर्महरू त गर्नुपर्छ। किन भन्दा अब गणेशजीको कर्म गर्नु पऱ्यो, पाँचजना देवताहरूको नगऱ्यो भने हामीले त यसको जल अन्न यसको उब्जाउ लिएर खाएको छौँ नि है।
सही हो।
ओहो, यसको प्रतिपाए यसको पनि त प्रतिफल तिर्नु पर्यो हो भनेपछि हामीले त्यो खाएको हुनाले गणेशजीको पूजा गर्ने। हाम्रा चाहिँ अब पाँचजना देवता भनेपछि गणेश, विष्णु, शिव, सूर्यनारायण र महामाता जगदीश्वरी यतिको पूजा हामी गर्नुपर्छ। प्रकृति नभइकन यो चलेन, माताको गर्नु पर्यो।
चल्दैन।
भगवान् सूर्य नभइकन के अरे सविता देव, सविता कुनै उब्जाउ हुँदैन, उसको गर्नु पर्यो है। अब त्यताबाट चाहिँ यो हाम्रो अब गणेशजीको चाहिँ नगरिकन हुँदैन भने संसार यहाँको चाहिँ गणेशजी नै अधिकारी हो, त्यो गर्नु पर्यो। यी आदि गरिएका शिव भगवान् भने त अब सर्वत्र ऊ चाहिँ भूपति, भुवनपति, भूतानामपति जम्मै उही हो है, उसले पनि गर्नु पर्यो। अनि यिनको चाहिँ हामी के त भन्दा यी कर्म गरिदिइकन पनि यता यी कर्म गरिसकेपछि पनि हाम्रो के त भन्दा यो अध्यात्म परमात्मा हामीसँग हो तापनि हामी यहाँको क्रियाकलापमा बसेर यहाँको अन्न पानी जल अन्न खाएर यहाँको चाहिँ भौतिक पदार्थमा लिए भएको हुनाले यो कर्म हामीलाई गर्नु पर्यो। नत्र ज्ञान विषयमा गएका र परमात्मा प्राप्त गरिसकेका महापुरुषहरूले यो कर्म गर्नु पर्दैन, उनीहरूले गर्दैनन् कर्म। भगवान्ले गीतामा नि भन्नुभएको छ, गर्नुपर्ने कुनै कर्म छैन मैले त्रिलोकमा, प्राप्तव्य नै छँदै छैन तैपनि म छु कर्ममा भन्नुभयो उहाँले। के त भन्दा यिनै विषयलाई लिएर म यहाँ चलनमा आएको हुनाले कर्म गर्न लाग्यो, गर्नु पर्यो हो, नत्र मेरो कर्म गर्नु पर्ने कर्तव्य थिएन र म गरेँ भन्नुभयो गुरु के अरे भगवान् कृष्णले अर्जुनलाई है, म तिम्रो सारथी बनेर कर्म गर्न आएको म किन भन्दा मेरो त यहाँ बाँकी छ। के त भने यी दुष्कृत र चाहिँ अधर्मलाई नाश गरेर धर्मको प्रतिपालन गर्नुपर्ने भएको हुनाले म यो कर्ममा आएको हुँ र गर्ने हुँ, नत्र कर्म गर्नु पर्दैन भनिकन भगवान्ले पनि भन्नुभयो। अब भने हामीले पनि के त भन्दा हामीले पनि यहाँ उपभोग गरे हुनाले हामीले आफ्नो परम्परा चाहिँ यो वास्तविक चाहिँ यो हाम्रो संस्कारलाई पनि नछाडे हुनाले गर्नु पर्यो हो। तर परमात्माको चाहिँ यो चिन्तनमा भगवान्को परमात्मीय चाहिँ यो ज्ञानमा पुगिसकेका महापुरुषहरूले कर्म भने उनीहरूको कर्म भस्म भइसकेको हुन्छ, गर्दैन, उनीहरूले गर्नै परेन। ज्ञानमा गइसकेपछि
गृहस्थीमा रहे पनि भस्म भइसकेको हुन्छ।
उनीहरूले चाहिँ गृहस्थीमा ज्ञानको प्रादुर्भाव उनीहरूलाई भइसकेपछि गृहस्थी गरून् जेसुकै गरून् उनले गरेको कर्म के हुन्छ त भन्दा अकर्म हुन्छ सबै। किन भन्दा जसको अहमपना छैन, बुद्धि जसको अलिप्त छ, त्यस्ताले लोकै मारे पनि त्यसले नमार्दछ नमराउँछ।
ए
भगवान् त्यसो भन्नुहुन्छ। कसैले लेनदेनका लागि होइन, आकर्षक गर्ने त्यसको चाहिँ कुनै प्रतिफल लिएर खाउँला भन्ने उद्देश्य होइन, कुनै म हुँ भन्ने उसको अहङ्कार छैन र गरेर कर्म गरेर जान्छ भने उसले गरेको कर्म अकर्म हुन्छ। चाहे कुल्चोस् बिल्चोस् हिँडोस् खाओस् नखाओस् अथवा पिटोस् कुटोस्, त्यो कर्मले चाहिँ उसलाई बन्धन गर्दैन भनेर भगवान्ले।
है।
किन भन्दा आसक्त बिनाको कर्म अकर्म हुन्छ, त्यो कर्म हुँदैन।
ए
त्यो त्यस्तो कर्म उसले गर्यो भने त्यो परमात्मामा प्राप्ति हुने कर्म उसको प्रतिफल दिने कर्म भएन। त्यसो हुनाले कर्ममा हामीलाई कर्म भनेका कहाँ हुन्छन् भन्दा आसक्तमा गएर कर्म बनेका हुन्छन्। किन भन्दा आसक्ति नै चाहियो कर्मलाई, आसक्ति नभई कर्म गर्दै गर्दैन।
वासना, आसक्ति।
वासना भने त अब हजुरको पनि त्यो आसक्तिका वासना हुने सबै हाम्रा पूर्वको आसक्त भनेको यो चिज मलाई आवश्यक, यो चाहियो, यो लिनु पर्यो, यो खानु पर्यो, यो लिने काशी मलाई यस्तो हुन्छ भने यस्ता अनेक प्रपञ्चित जाल रचेर गर्छ भने अब त्यो चाहिँ कर्महरू के त बन्धन कर्म भए ती, यो त कर्म त बन्धन हुन्छ नि ती त है।
ए चाहियो। ए बन्धन भयो। हो, हो, हो।
बुझ्यो नि के कर्मले भनेको त के त भन्दा बन्धन गर्छ कर्मले। अधर्म गर्नुहोस् बन्धनै छ, धर्म गर्नुहोस् बन्धनै छ, प्रतिफल दुइटैको आउँछ। दुःख फल भोगाउँछ अधर्मले, सुख फल भोगाउँछ धर्मले।
सुख धर्मले।
भने यी दुइटै कर्म र अकर्म, अधर्म, धर्म अधर्म दुवैका फलले त हामीले त भोग्नै पर्यो,
ए
हो कि? त्यसकारण अधर्मको पनि गरे पनि फल भोग्नै पर्ने, धर्म गरे पनि फल भोग्नै पर्ने हो रहेछ भने हामी आसक्ति किन हुने भनेर महापुरुषहरूले त्यस्तो आसक्ति छोडिदिए हुन्छ।
भनेपछि भगवद् गीतामा भनेको सर्वधर्म
परित्यज्य सबै छोडिदेऊ। धर्म भनेको धर्म अधर्म, सर्वधर्म भन्ने बित्तिकै धर्म अधर्म दुइटै छोडिदेऊ।
ए ए
बुझ्नुभएको छैन कि? सर्वधर्म भन्ने बित्तिकै हामी भन्छौँ विभिन्न किसिमका धर्म भन्छौँ, अधर्मलाई भने हो त्यो। धर्म पनि अधर्म पनि छोडिदेऊ तिमी।
तर टेक्ने एउटा बाटो त धर्म त चाहियो नि बुवा, सत्वगुण त टेक्नु पर्यो नि टेकिनको लागि।
त्यो सत्व गुण भने यी गुणहरू भने के त भन्दा
होइन, धर्म पनि टेकिएर नै।
हाम्रो धर्म भने के त भन्दा धारण हो। धर्म भने हामी केमा धारण गरेका छौँ?
ए
चित्तवृत्ति फल फलाशक्तिमा धारण गऱ्यौँ कि निष्फल परमात्मा आफ्नो स्वरूपमा धारण गऱ्यौँ, होइन? त्यो हो धर्म भने। के त धर्म भने धारण गर्नु हो।
स्वरूपमा धारण गर्नु चाहिँ धर्म हो।
ओहो, स्वरूपमा धारण गर्नु भने आफूमा लीन भइसक्यो ऊ।
लिनु
त्यसको के हुन्छ भने स्वरूपमा धारण गर्ने बित्तिकै उसले कर्म हुँदैन। अनि बुझेपछि अकर्ममा जान्छ, उसको कर्म भन्ने नि सकिया हुन्छ है।
हुँदैन। हो हो हजुर।
अब त्यसो भएपछि ऊ स्वरूपमा आफ्नोमा स्थित छ। के त भने आफैमा तृप्त भई आफै मनमा कामना कन जब छाड्यो अनि हुन्छ समाधिस्थ निरञ्जन। समाधि के बुझेपछि के समाधि के हो, निरञ्जन के हो? आफूमा स्थित भएको स्थित पुरुष भनेको को हो भन्दा आफैमा स्थित भइसकेको कसैको चित्तले वृत्ति नगर्नु, मनले नसम्झने, आसक्तिले कुनै कर्म नगर्ने गर्ने भयो भने अनि ऊ के भयो त भन्दाखेरि आफैमा तृप्त भयो।
ए जुन अहिले हजुर हुनुहुन्छ।
होइन, अब म भन्न सक्दिनँ, म मात्रै के भनौँ है, म अहिले व्यवहारिकमा छु, नाति पनाति भइसकेँ, यो मेरो घरमा बसेको छु म, यो कतै अरूले भने पनि मानेको छु, ए घर कुर्नु तैँले भन्छन्, ल ल यो खानु ल होइन, अब यो गर्नु परेको छ।
हजुर हजुर। कानु पनि पऱ्यो
अनि अब म केमा छु भन्दा कर्ममा छु तापनि, तर अब के छ त भन्दा भित्री आत्मीय अनन्त अन्तस्करणमा, अन्तस्करण भनौँ चित्त त्यही आउँछ, मन चित्त बुद्धि अहङ्कारको चारवटाको अन्तस्करण भनिन्छ यी चारवटालाई है।
तर चित्तमा। हजुर हो हजुर।
हो, अन्तस्करणमा के त भन्दा कुनै कुराको आसक्त चाहिने र चाहिँ कुनै कुराप्रतिको चाहिँ यो आफ्नो प्राप्तिको चाहिँ के अरे आकर्षित हुनु अथवा चाहिँ लोभ हुनु, चित्तले चिताइरहनु आदि काम कुराहरू गर्दैन र ल ठिक छ गरिदिउँला म के छ नि यसको भनेर निराशाले गर्छ भने गरिएका काम पनि उसको काम ठहरिँदैन। आसक्ति बिनाका काम र चाहिँ फल बिनाका कामहरू गरेको ठहरिँदैन। परमात्माको त्यो छ लीला किन
भनेपछि जे जस्तो अवस्थालाई पनि स्वीकार्नु र सन्तोषम परमम सुखमको अवस्था हो गरिदिने।
गरिदिने गरिदिने बुझ्यो नि, गरिदिने, त्यसको प्रतिफल आओस् वा नआओस् त्यसमा चाहिँ कुनै चाहिँ चित्त दुखाइ अथवा हर्षी हुने काम छाडिदिने दुईवटा
ए यो अवस्था हजुरलाई सत्सङ्गले आयो कि साक्षात्कार महापुरुषको ज्ञानले आयो कि कसरी आयो त?
होइन। यो त साक्षात्कार के त भने यो अवस्था हेर्दाखेरि हामीले त्यसै चाहिँ हामी यो विषयमा लागेका होइन, यो यिनीहरूले भने भन्दैमा लागेका होइन।
होइन। ए
भन्न त के के भन्छन् गुरुहरूले, हो कि होइन? हो होइन, के हो त भनेर हामीले खोज्नु पर्यो, आफूले खोज्नु पर्यो हजुर, आफैले होइन।
आफैले।
अब के भनिया हो यो, किन म कहाँसम्मको हुँ, म को हुँ, म कहाँबाट आएँ, मैले के गर्नुपर्छ, के गर्दाखेरि अहिलेसम्म के के भयो, अब के हुन्छ, अब के गर्दा के हुन्छ भन्ने कुराहरूको यो आफूले विश्लेषण गर्ने खोज्दै खोज्दै जाँदा त वास्तविक हेर्दाखेरि सही काम यहाँ यो हाम्रो देखिएको यो भौतिक संसारमा सही काम चाहिँ यो हाम्रो हुन आएको देखियो। आफ्ना चाहिँ यो विचार बुद्धिले हेर्दा पनि ए अघि नभएको काम अहिले भएन, पोहोर गरेको काम अहिले भएन, अहिले गरेको काम भरे भएन। अब अहिले सम्झिएको कुरो भरे बिर्सिन्छ, भरे बिर्सिएको कुरो फेरि फेरि सम्झिन्छ। यो व्यवहारले चित्तवृत्तिले हामीलाई खिचेर यति मात्रै चलाउने हुनाले यी सब चित्तवृत्ति भनेका के हुन् भनेदेखि यी विषय बन्धन हुन्। मन एव मनुष्याणां कारणं बन्ध मोक्ष हो, होइन? मनुष्यलाई बन्धन गर्ने र मोक्ष गर्ने कारण को हो त भने मनै हो। हे मन, तँ संसारीप्रति छोडेर आफूमा स्थित भइस्, तँ सुध्रिएर गइस्, होइन व्यावहारिक संसारका पदार्थपट्टि लाइस्, बन्धन परिस् हे मन।
सही।
त्यसो भएको हुनाले मन एव मनुष्याणां कारण बन्ध मोक्ष, यस्ता कुरा पनि बुझिए। वेदका चाहिँ यो महान महान चाहिँ यो के त भन्दा वेदले बताइएका हामीलाई चाहिँ नि महान बाणी छन् वेदका। हेरी गुरु ऋषिमुनि जन गुरुजनहरूले बनाइएका बाणीहरू छन्। ए त्यस्ता त्यस्ता र म को हुँ भनेर खोज्दै जाँदा त म नाक होइन रहेछु, कान होइन रहेछु, आँखा होइन रहेछु, मन बुद्धि चित्तवृत्ति कुनै होइन रहेछ, शरीर कुनै होइन रहेछ भन्ने कुरो पत्ता लाग्दै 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 खोज्दै जानु पर्यो। कसरी भन्दा हजुर हामीले हेरौँ, अब हामी यस्तो मिठो मिठो चिज खाएर जिउरो पड्काएर खाएर मिठा चिजहरू खाएको जिउरो यो के हो त भन्दा यो मेरो भन्छौँ हामी, बुझ्नुभयो छैन के? मेरो भन्छौँ हामी। अब त्यो जिउरामा त्यो जिउरो त अर्काको रहेछ भन्ने कुरो यताले हेर्नु पऱ्यो कि त्यो जिउरामा वरुण छैन। वरुण भनेको रस, वरुणले प्रवेश गरेको छैन भने त्यो जिउराले काम गर्दैन।
ए अँ,
तपाईँलाई जिया हाल्दैन, स्वाद पाउँदैन, सुकिया जिउराले पाउँछ।
उम्।
वरुण भनेको रस हो, त्यो रस चाहिँ जिउरा हुनु पऱ्यो नि त, होइन? अनि मात्रै थाहा पायो भने ए मेरो भए त थाहा पाउनु पर्थ्यो नि, त्यो वरुणलाई किन गुहार्नु पऱ्यो, त्यो रस मलाई किन चाहियो त भनेपछि त ए मेरो जिउरा काम गर भन्नु पर्थ्यो नि त, मेरो जिउरो भयो त त्यो भएन नि त।
सही हो। काम गर्नु सही हो, सही। उम्, हो।
ओहो यो मेरो जिउरो भयो त। अब त्यस्तै अब हाम्रो यी पाँच ज्ञानेन्द्रियहरूमा जिउराले अनि अर्काको बसमा चल्दो रहेछ, जिउरो अर्काले चलाइदिए मात्रै यसले प्रवेश काम गर्दो रहेछ, क्रियाशील हुँदो रहेछ यो भन्ने कुरो वरुण त्यहाँ नबसिदिएदेखि जिउरा काम भएन, के त भन्दा थाहा पाएन उसले।
उम्,
त्यस्तै अब हामी आँखा त हाम्रो भन्छौँ, होइन हजुर?
उम्।
हो नि त, यो आँखा मेरो, म मेरो आफ्नो आफ्नो हो र आँखा हामी भन्छौँ। ए आँखाले हाम्रो हो भने अब राति पनि त्यो चन्द्र सूर्य कुनै नभएको बत्ती नभएको बेला किन देखेन,
कसरी? हो, सही।
होइन त?
उम्, उम्,
हामी यसरी हेरौँ न, किन देख्नु पर्थ्यो नि त मेरो आँखा हुनु भने, मैले देख्नु पर्थ्यो, हेर्नु पर्थ्यो, देख्नु पनि देख्दैन।
उम्।
उसलाई को चाहियो? उसले चाहिँ कसको भन्दा अब वेदले पनि त्यही बताएको छ, के त भन्दा चन्द्रमा मनसो जात तस्य सूर्यो अजायत।
त
मन भने चन्द्रमा हो हेरी, अब सूर्य भने चाहिँ अजायत सूर्यको प्रकाश भए मात्रै हाम्रो नेत्रहरू चल्दछ, देख्दछ, बुझ्दछ, जान्दछ, देख्दछ चन्द्र सूर्य प्रकाशले, नत्र भने आँखाले पनि देख्दैन। हाम्रो भए देख्नु पर्थ्यो है। त्यस्तै किसिमले अब हामी कान भन्छौँ, हाम्रो कान पनि हाम्रो होइन रहेछ। त्यसरी जब त कान हाम्रो भनेर भन्छौँ भने यो आकाशभित्र पसिदिएन कानभित्र भने हाम्रो कसरी कान सुन्दैनौँ त, सुन्यौँ त यहाँ मेरो कानले सुन्नु पर्थ्यो नि त, मेरो कान हुँदा त्यो यसको यो आकाश किन हाल्नु पर्थ्यो, कान त अर्काले पो चलाइदिँदो रहेछ होइन।
कसरी? कसरी? केही सुन्दैन। उम्, उम्।
अब नाक त्यस्तै, ए मेरो नाक सास प्रश्वासले चलाउने गन्ध सुगन्ध दुवै पाउने मेरो नाक छ नि, अब त्यसमा चाहिने वायु आइदिएन भने त्यसका नाकले केही काम गर्छ त, सबै अर्का भएर।
कामै छैन, कामै छैन, कामै छैन।
त्यस्तै किसिम हुँदै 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 जाँदा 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 त हाम्रो अङ्ग प्रत्यङ्गका शरीरहरूले आफ्नो होइन रहेछ, अर्का भरले चल्ने रहेछ। जस्तै अब छाला प्रस गरेर कहीँबाट हावाले चलिदिएर यो केही भेट्टाएन भने छालाले पनि थाहा पाउँदैन, सास प्रश्वास चलेन, हावा आइदिएन भनेदेखि तपाईँ हाम्रो ऊ चल्दैन, प्राण चल्यो, नचलेपछि सीता शिला ऊ त गयो, परमधाम गयो, त्यो सिद्धिएन होइन, उसले पो चलाइदिएको रहेछ त।
गयो सबै। सही, सही हो। उम्,
मैले चलाउनु पर्थ्यो नि त, म भन्नेले मैले चलाउनु पर्थ्यो नि त, त्यो त्यसको आवश्यक किन पर्थ्यो र होइन भने मेरो होइन रहेछ।
म शरीर भएको भए। ए सही।
श्वास प्रश्वास जुन त्यो त मेरो होइन रहेछ भन्दै लाँदा लाँदा सम्पूर्ण कुरा हेर्दै जाँदा शरीर पनि मेरो होइन रहेछ। हाड मासु भनेका चाहिँ पर्वतका चाहिँ पर्वतका सामग्रीहरू रहेछन् होइन, रगत भनेका चाहिँ जलको प्रभाव भावका भाग रहेछ, जल छैन भने रगत छैन भने हेर्दै लाँदा यो शरीर आफ्नो होइन रहेछ भनेर बुझिसकेपछि त अनि यो संसार मेरो भनेर कुन चाहिँ चिजमा आसक्त हुनु त
तर हाम्रै अब शास्त्रले फेरि शरीर माध्यम खलु यो धर्म गर्ने एउटा साधन भनेर त भनेको छ नि।
होइन। यसो हो, मैले हजुर हामीले होइन भन्यौँ, धर्म अधर्म दुवै भने यी के हुन् त भन्दाखेरि यी फल हुने, फलदाता हुने।
हजुर, होइन, फल मात्रै। ए
हामी फलदाताप्रति आसक्त त छैनौँ नि त। अब के का लागि फल चाहियो भने यसका लागि, यो नै हाम्रो होइन रहेछ भने फल के का लागि त अब भनेको होइन त।
यसलाई मात्रै हो, होइन। ए
अब यसका लागि चाहियो फल है हो। धर्म अधर्म दुवै के हुन् त भन्दाखेरि यी चाहिँ नि कुनै सारका छैनन्, छोडिदेऊ यो। भगवान्ले त्यही भन्नुभयो 18 अध्याय गीतामा गएपछि होइन, सर्वधर्मान पनि त्यज्य मामिक शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मोक्ष ईश्या सुमा समा सुचः, म यसरी पार गरिदिन्छु, तिमी किन धन्दा मान्छौ भनिकन भगवान्ले चाहिँ भन्नुभयो।
मामेकं शरणं व्रज।
धर्म अधर्म दुइटै छोडिदेऊ, तिमी अनि खुला हुन्छ, अगाडि बढ्न सक्छौ, नत्र एउटा धर्मले सुहाउँछ, अर्को एउटा अधर्मले सुहाउँछ, तिमी बढ्नै सक्दैन।
भनेपछि यो शरीर पनि म होइन भनेपछि यो शरीरको भोग गर्ने पनि म होइन, कर्ता पनि म होइन,
शरीरको भोग गर्ने कहाँ हुनु, म कसरी भोग सक्छ? मद्वारा शरीर सञ्चालित छ, मद्वारा।
मद्वारा।
म भनेको को हो?
ए
परमात्मा ब्रह्म हो, परमात्मा ब्रह्म हो म भनेको।
परब्रह्म ब्रह्म। ए
त्योद्वारा यो शरीर सञ्चालन छ। कहाँ यसले मलाई सञ्चालन गर्नु र? यो त एउटा के त करौँ पाटो देखिया हो यो, होइन? संसारी उसमा त यो देखिएको हो, तर म शरीर होइन, म शरीर होइन, मेरो शरीर पनि होइन। भन्छन् मेरो शरीर भनेर, मेरो शरीर पनि हुँदैन। सबै अहिले भनियो संसार अरूले चलाइदिए शरीर मेरो कसरी बनाऊ भनियो त। चन्द्र सूर्यले आँखा चलाइदिए, आकाशले कान चलाइदिए, वायुले नाक चलाइदिए, प्राणै चलाउने जुन वायु परमात्मा छ उसले चलाइदिएछ भने म मेरो शरीर भनेर म कुन चाहिँलाई भनौँ?
अनि राति सुतेको बेला आफै सास फेरिन्छ।
त्यो कसले फेराइदियो?
हो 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 हो
त्यो कसले फेराइदियो? मैले फेरि सास फेर्छु भनेर म भन्छु।
हो सुत्या बेला त फेरिरहेछ पनि है।
जुनसुकै बेला निद्रामा होस् वा अथवा चाहिँ यो स्वप्न अथवा भनौँ जागृत अवस्थामा पनि म सास फेर्छु भनेको छ र हामीले छ र कसले फेराएको छ?
छैन, आफै भइरहेछ, छैन।
यहाँ फेराउने को छ होइन? हो, त्यसैले यसलाई के चलाइदिएको छ, उसले पो चलाइदिएको छ यसलाई, यसले त्यसलाई होइन होइन, उसले चलाइदिएछ।
होइन, हो हो हो, सही। उसलाई चिन्नु पर्यो।
त्यसो ऊ भने को हो त भन्दा आखिरीमा जाँदा जाँदा ऊ भने को हो त? परमात्मा ईश्वर। त्यो को कहाँ छ त, कसरी भयो त भन्दा स्वयं ज्योति, स्वयं ज्योति, उसलाई स्वयं ज्योति भनेको छ है।
ज्योति स्वरूप, स्वयं ज्योति। ए
हेरे अहं वैश्वानर के त भन्दा ममै वांशो जीवलोके जीवभूत सनातन, मेरै अंश हो त त्यो परमात्मा। त्यो जीव भने को? ब्रह्म हो, त्यो मेरै अंश हो। मेरो त को हुन गयो त अन्त्यमा? मेरो त्यो परमात्मा भयो। म जीव हुँदाखेरि परमात्मा भयो। हो क्या? हेर्नुहोस्, मनले विशिष्ट गरेको चाहिँ यो जुन हाम्रो चाहिँ जीव छ, ब्रह्म छ, त्यो हाम्रो चाहिँ आत्मीयमा जब चाहिँ मन र बुद्धि घुमिदिएर चाहिँ अन्तस्करणभित्र परेको चाहिँ जुन हाम्रो ब्रह्म छ त्यसलाई जीव भनिन्छ।
यो वाक्य आएको चाहिँ ब्रह्मबाट हो कि यो जीवबाट हो कि हंसबाट हो कि कसबाट आएको छ त यी कुराहरू चल्ने चाहिँ
यो वाक्यहरू चल्ने जुन यो पूर्वबाट चलेको छ भने अब यो हामीलाई जसले प्राण चलाइदियो उसैले चाहिँ यो पनि चलाइदियो, निकालिदियो।
उसैबाट आएको चलेको। ए होइन, म ब्रह्म हुँ भनेर कसले भनिरहेको छ?
यो त भन्दा यो वेदले बताइदियो।
होइन, यहाँ अनुभूतिमा।
अनुभूतिमा म ब्रह्म हुँ भने अब वास्तविक अरू कुरा कुनै पनि मेरो होइन रहेछ भने हामी हेर्दै गयौँ नि। अब म को रहेछु त भन्दा भगवान्ले अर्को अब शास्त्रको लिनु पर्यो के त भन्दा अब त्यो कुनै पनि अरू हुँदै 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 होइन भन्दै जाँदा जाँदा नियना नास्ति किञ्चन भनेर वेदले त्यही भनेको छ। यो हुँदैन, यो होइन, यो होइन भन्दै जाँदा नेति नेति भनेको छ होइन।
नेति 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 हो हो।
त्यसले जाँदा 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 नेति अब हुने चाहिँ को हो त भन्दा शेष जुन बाँकी छ अरू कसैले त्यसलाई चलाउन सके त्यो नेति, त्यो ब्रह्म हो, त्यो परमात्मा भयो। के त त्यो भाग को त भन्दा त्यो हाम्रो चाहिँ जुन चाहिँ जीवको भाग भन्थ्यौँ, मन र बुद्धि दुइटाले छोडिदियो ब्रह्म भइसक्यो। त्यहाँ मान्छे स्वयं मन र बुद्धिको खेलमा परेर जीव बनेको थियो।
ए
मन र बुद्धि छट्ट छोडिदिने बित्तिकै त्यो स्वतःसिद्ध ब्रह्म परमात्मा भयो। ए त्यस्तो परमात्मा स्वयं ज्योति स्वरूप भएर हामी त्यो पो रहेछौँ। त्योभन्दा बाहेकका चिज अब यो जति छन् यहाँ अङ्ग शरीरमा भोगेका हामीले सबै हेरेका बुझेका जानेका काम यी सब फजुल रहेछ, यो हामीले होइन रहेछ, यसले होइन रहेछ। यी जम्मै जति देखिएका हुन् हामीले अज्ञानवशात गरेका छौँ। हाम्रो स्वरूप भनेको त कतैबाट पनि हामीले पत्ता खोज्दै जाँदा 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 त हाम्रो स्वरूप भनेको त के छ त भन्दा अणु छ भनिया छ। सबै चाहिने शास्त्रहरूले अणु स्वरूप छ हाम्रो, त्यो देख्न सकिँदैन। म भनेको ब्रह्म त्यस्तो छ भनेको छ। अब त्यो के छ त भन्दाखेरि त्यो प्रकाश रूप मात्र हो हाम्रो, भिन्न प्रकाश रूप मात्र हो।
प्रकाश प्रकाश मात्र प्रकाश
त्यो प्रकाशले के गरेको छ त भन्दा त्यो प्रकाश रूप ज्वालाले जस्तै सूर्यको ज्वाला तेजले संसार उज्यालो बनाइदिएछ त्यस्तै चलाइदिएछ। चलाएमा उब्जाउ सबै चाहिँ यो के त भन्दा यो सविता देव हो सूर्यले लाग्यो फल फल्छन्, रुख सारा उम्रन्छन्, बढ्छन्, फुल्छन्, फल्छन्, ए झर्छन् आदि इत्यादि क्रिया हुन्छन्। त्यसको प्रकाशले जसरी हो भने हाम्रो प्रकाशले त्यही गर्छ। यो शरीरमा के गरिदिन्छ भन्दा इन्द्रिय चल्छन्, जस्तै मन चित्त बुद्धि अहङ्कार यो पनि त्यही परमात्माका प्रकाशद्वारा चलेका छन्।
चलेका छन्। ए उहाँकै लीला हो उसै चलेको।
कर्मेन्द्रिय दश कर्मेन्द्रिय उहाँ होइन उसैको उसबाट चलेका यी उनीहरू क्रिया गरेका छन् है।
ए छन्।
हाम्रो अज्ञानवशात चाहिँ अनि त्यसमा हामी अनेक अनेक बुद्धि लगाएर अनेक अनेक चाहिँ के त भने कर्म अकर्म सारा चाहिँ घोर कर्म, पाप कर्म, अधर्म कर्म गर्नेतिर हामी चाहिँ के त भन्छ त्यो लोभ र अहङ्कारले
मोह। अनि यो म र मेरो भन्ने जुन गराइरहेको छ नि, यो चाहिँ कसले गराइरहेको छ त?
छ
म मेरो भनेर यो पनि त एक किसिमको त चलिरहेको छ नि,
चलेको छ। म पनि भनिहाल्छ, मेरो पनि भनेको छ।
भनेको छ म शरीर हुँ, म फलाना हुँ, म ढिस्काना हुँ भनाइरहेछ।
होइन, म मेरो शरीर भनिन्छ, मेरो घर खेती, मेरो परिवार, मेरो सब सब मेरो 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 भन्दै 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 गइन्छ।
हो, सबै भन्नु कसले गराइरहेछ त?
यो केले गराएको छ भन्दाखेरि हाम्रो जुन चाहिँ नि के त भन्दा यो म र मेरो भन्ने हाम्रो यो कसरी गराएको छ, केले गरायो भन्दाखेरि यो हामीमा भएको चाहिँ नि यो सारा चाहिँ नि हाम्रो यो अहङ्कारले बनाएर ल्यायो।
अहङ्कार।
म मेरो भन्ने काम कुराहरू यी सब अहङ्कारले गरेका हुन्। यो अहङ्कारद्वारा मेरो भने हो, म हुँ, अहङ्कारद्वारा म हुँ भनेको छ, आत्मीयद्वारा भने होइन। उसले शरीर आदि इत्यादि चाहिँ के का लागि त भन्दा अज्ञान स्वरूपलाई लिएर चाहिँ उसले म हुँ भनेर चाहिँ मेरो भनेर यो संसार चले मात्रै हो। हाम्रो ज्ञानद्वारा हो भने यो संसारको अज्ञान के त भन्दा यो म भनेर मेरो भन्ने चाहिँ काम कुराहरू कुनै कुनै चाहिँ आफ्नो चाहिँ त्यो वस्त्र मेरो भन्ने चाहिँ कुरा र मेरोबाट चाहिँ त्यसले चाहिँ होइन मेरो भन्ने बित्तिकै मेरो भने त म को हुँ त, अब मेरो त भनियो होइन, म को त अब त्यो मेरो भन्ने म को हुँ होइन, हेर्नुहोस् म को हुँ, मेरो भनिन्छ।
अहङ्कार। त्यही त चिन्नु पऱ्यो नि।
अब अरू अरू चिजलाई मभन्दा बाहेकका चिजलाई त्यो परमात्मा भिन्न भिन्न चिजलाई मेरो भन्न थालियो भने म भनेको को त अब? मलाई खोज्नु पर्यो। ममा खोजेर परमात्मालाई भेट्टाइसकेपछि यी अरू जति हुन् यी अरू के हुन् त भन्दा यी त के त भन्दा यी त उहाँद्वारा प्रकाशित भइएका यी जम्मै के रहेछन् भन्दा यी देखिएका चिजहरू रहेछन्, देखिएका हुन्।
सबै छुट्छन् मात्रै है। ए देखिएका
यिनले कुनै चाहिँ सार वस्तु र चाहिँ हामीलाई कुनै केही चाहिँ उपलब्धिका काम कुराहरू यिनीहरूले दिँदैनन्।
भनेपछि ऊ त्यो स्क्रिनमा जुन हामी चलचित्र हेर्छौँ नि बुवा, जस त्यस्तै त्यस्तै देखेका मात्रै।
त्यस्तै देखिएका हुन्छ सबै है, सारका छैनन्, हो छैन।
ए छैनन् है। अनि यो हजुरले भन्नुहुन्छ एकदम प्रेम, प्रेमले चाहिँ म र मेरो भन्छ कि भन्दैन?
प्रेम भनेको के त भने आफ्नै स्वरूपलाई म जस्तो हुँ यो त्यस्तै रहेछ भन्ने देख्यो कि प्रेम भनिन्छ।
प्रेम ए निस्वार्थ।
आफू आफूमा मिल्या भयो नि त त्यो निस्वार्थ।
हजुर
त्यो त प्रेम भयो कस्तो त भने म र ऊमा केही फरक त आएन, त्यो जस्तो त्यो म त्यस्तै रहेछु भन्ने देख्यो भने प्रेम भयो।
छैन, त्यो मोह भएन।
भएन त्यहाँ न मोह भयो, न माश्चर्य भयो, न म त भयो न के पनि भएन त्यहाँ, के त भन्दा आफै भयो त्यहाँ, आफै भयो त्यो।
भएन, आफै भयो, आफूलाई देख्यो। ए
यो आफ्नो उही सिद्धान्त र उही प्रकार ट्याक्क देखेर कुरो मिल्नेपछि त्यो र म एउटै रहेछ भनेपछि प्रेम भयो।
अनि त्यो आर्यघाटको लासलाई आफू देख्छ कि देख्दैन प्रेमले?
प्रेमले आर्यघाटको लासलाई के भनेर आफूले भनेर देख्नु, त्यो प्रेमले चाहिँ लासलाई होइन, त्यसले चाहिँ यो जलिरहेको भने म जलिया भनेर देख्दैन उसले।
मै जलिरहेको देख्छ कि देख्दैन? देख्दैन, शरीर जलेको
ऊ किन जल्थ्यो त्यो? ऊ त जल्नेवालै होइन नि, हो त नभनिनुहोस् न, ऊ त कति जल्छ र कहिले जल्छ?
होइन। ए ए होइन होइन,
उसले त संसार जलाइदिन्छ बरु, है, ऊ आफू जल्नेवाला होइन।
जलाइदिन्छ है संसार होइन। कति राम्रो
शरीर त पहिले हामीले होइन भनिसक्यौँ।
मान्छे।
त्यो अहिले यो शरीर अर्का भरको, अर्काले चलाएको, यो एक दिन लडेर जाने, बढेर कुहिएर जाने, सडेर जाने शरीर हो भन्ने कुरो भएपछि यसलाई के भन्छन् भने अब हाम्रो जस्तै चाहिँ राजा जनक चाहिँ विधेयमुक्त भने नि, विधेयमुक्त भएकाले के गर्छन् भने देहभान हराएको, हराइसकेका जसको छ ऊ विधेयमुक्त भयो।
ए जाने हो
के त भन्दा उसले फेरि शरीरको चाहिँ आशा हुनाले विधेयमुक्त हुन्छ भन्छन्। उसले जीवित छँदैमा विधेयमुक्त त्यो भयो।
त्यो राजा जनक।
हजुर जनक जस्तै चाहिँ उहाँले अब धेरै कुरामा कथा
अब जस्तो यी कथा कुरा त हामीले अरू शास्त्रमा पनि पाउँछौँ अन्त पनि, तर बुवा अब मेन जुन स्वरूप बोध गर्न म को जुन भन्नुभयो नि, कति राम्रो अघि हजुरले उदाहरण दिनुभयो नि, म त्यो शरीर होइन भनेर जुन भन्नुभयो नि मैले कुरा गर्दा, भनेपछि त्यो स्वरूप बोध गर्नको लागि एकदम आवश्यक चिज चाहिँ के हो बुवा?
पाइन्छ। शरीरलाई बोध गर्नुपर्ने, जान्नुपर्ने अथवा जानिने भनेका स्वरूप खोजी गर्नुपर्ने भनेका स्वरूप के त भन्दा सत्यता वस्तु के हो भनेर खोज्दै जानु पर्यो आफैले।
स्वरूप आफैले सत्य के हो?
सत्यता वस्तु कुन चाहिँ हो होइन, खोज्दै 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 जाँदा सत्यता वस्तु भनेको त ओहो मैले खोजेर पो म पो खोजेको छु त, असत्य वस्तुलाई पो मैले हेरेँ त सारा, यी त सत्यवान कुनै पनि भएनन्, जो पनि लडेर जाने, मरेर जाने, सडेर जाने देखियो देखियो, नाशवान देखियो, आज अहिले देखिया छ भोलि देखिँदैन, अहिले बढिया हुर्किया छ त्यो नाश भएर जान्छ, जस्तै डाँडा पर्वत पनि भत्किएर जान्छन्, खोला नाला कहिले सुक्छन् कहिले उर्लिएर आउँछन्, यी पनि एक नाशका होइनन् होइन भन्ने देखिएपछि ओहो सत्य त के हो त भन्दै हेर्दै जाँदा त त्यो देख्नेवाला जो हो त्यो पो सत्यता हुन आउँछ।
हो, पहिरो जान्छन् भनेपछि आफू नै सत्य हो
अनि त्यो आफू देख्या कसले छ भने आफूले छ, आफूले छ होइन।
आफैले। ए आफू चाहिँ सत्य हो।
यो आँखाले देख्या भने कुरा त यो रूपलाई देखिन्छ यताउति हो ए त्यस्तो त्यो अर्को चिजलाई देखाउने भने त हाम्रो भित्री आँखा छ, अर्को आँखा छ नि त। किन भन्दा अर्को आँखा देखिन्छ, त्यो आँखा अब तेस्रो आँखा भने हामीमा अब शिवमा छ तेस्रो आँखा है, होइन के अरे
तेस्रो आँखा भन्छन् नि साधु महापुरुषहरूले
उनीहरू तेस्रो आँखाका साधु महापुरुषहरू सबै तेस्रो आँखाका हुन्छन् उनीहरू।
सबै है। यो दोस्रो, यो दुई आँखाले हेर्ने होइनन्
उनीहरूले देख्छन्, यो दुई आँखाले देख्ने भने यहाँको पदार्थलाई, अरू कुरा देख्ने भने आफूलाई देख्ने, परमात्मालाई देख्ने, आफूलाई देख्ने भने चाहिँ अर्को आँखो चाहियो, अर्को आँखो चाहियो।
संसार है। ए त्यो सबैमा छ।
त्यो सबैमा छ, तर म र मेरो मलाई भन्ने विषयले उसलाई ढाकिदियो।
ढाक्यो। ए
के त भन्दा मलदोष, त्यहाँबाट चाहिँ यो हाम्रो के त भन्दाखेरि अब त्यो त्यसलाई आवरण दोष होइन, आवरण दोषले ढाकियो।
आवरण दोष ढाक्यो।
मलदोष भनेको त हाम्रो व्यवहारको सारा जुटाउने कुरा हो है। अब चित्तवृत्तिले चिताउने कुरामा चाहिँ के भयो त भन्दा चित्तवृत्तिको दोष अर्को भयो, कि दुइटैभन्दा बाहेक अर्को के दोष आयो भने आवरण दोष। तिनलाई त्यस्ताकामा परिरहँदाखेरि हामी संसारमा डुबेका छौँ भने ती बाहेक हो होइन, यिनीहरूबाट सार वस्तु भेटिएन भनेर त्यसलाई छाडेर त्यो आवरण त्यसलाई ढाकिया ठाउँबाट यता फर्किदिएपछि आफू आयो भने
ए जो सधैँ छ है।
छ, त्यो आफैसँग छ, त्यो जोसँग छ। तेस्रो आँखा भने त्यता फर्काउनु पऱ्यो। किन भन्दा वैराग भनेर हामी भने त्यसै होइन, कुनैप्रतिको राग नहुनु वैराग हो।
वितराग भनेको नि त्यही हो, त्यही हो।
वितराग भनेकै त्यही हो नि। के भने त वितराग भयो क्रोध भने यो सबै वितराग भनेकै कुनैप्रति राग नहुनु वितराग, वितरागी भयो त्यो।
ए ओ
कुनैप्रति
आफूप्रति चाहिँ राग हुन पाइयो, ए रागै हुनु परेन
होइन, आफू त स्वयं भइहाल्यो पऱ्यो भने आफू त स्वयं भइगयो नि
भनेपछि यहाँ मान्छेले परमात्माप्रति राग हुने, भगवान्प्रति राग हुने भन्छन् नि,
होइन। त्यो यसो भयो हाम्रो के त भने यो चित्तवृत्ति त शरीरधारीले गर्नुपर्ने के त भन्दा हामी आफूलाई नजानेर वा यसलाई चाहिँ पर्दा लाएर यतापट्टि पो छ त भगवान्, त्यहाँ पो छ, उहाँ पो छ, यो पो हो, त्यो पो हो, है आमा यो पो भगवान् हो।
उता पो छ, मायामा भुलिया छौँ। यो पो मेरो भगवान
आफ्नो आफ्नो भगवान् त कहाँ हो कहाँ हो, आफू आफ्नो भएको भगवान् त भगवान्लाई त छोपिया छ, यसरी झ्याप्प छोपेर उता छ उता छ उता छ, यहाँ उहाँ उहाँ, ए यहाँ झलझलाकार रहेछन् त्यहाँका देउता त बाप अहिले बोल्लान् जस्ता रहेछन् होइन।
आफै नै हो।
अब यस्ता लागेको छ के का लागि भन्दा यो संसारको लौकिकका लागि आफूलाई नजानेर, आफूलाई नदेखेर, आफू भनेको को त्यो परमात्मालाई नजानी नचिनिया हुनाले सारा चाहिँ के त भन्दा संसारमा देउता छ, यो त देउता पो त भगवान् त भनेका छौँ, हामी दौडिएका छौँ। त्यसो हुनाले यो हो कि होइन भन्ने कुरा त आफूले अध्ययन गर्नु पर्यो।
आफूलाई पर्यो
आफूले वेद शास्त्र सज्जन पुरुष महापुरुषहरूको कुरालाई हेरेर आफूले मनन गर्दै गयो भने मात्रै स्थित हुन सकिन्छ।
नभए
यो संसारप्रतिको रागलाई त हटाइदिनु पर्यो। राग छन्जेल हुँदैन, हुँदैन।
हुँदैन है, हुँदैन।
यो संसारी व्यवहारिक सम्पूर्णको राग भनेर त्यता जान्जेल हामी उता जा हेर्नै पाइएन नि, उसको त विश्वासै भएन नि, उतापट्टि पो छ त हाम्रो विश्वास। रागमा गएपछि संसारप्रतिको त विश्वास छ हामीलाई होइन हो। त्यसलाई जहाँसम्म हटिया छैन भने आफूपट्टि फर्कने त कुरै आएन। त्यसलाई जब ओहो यी त वैराग भन्नाले यिनीहरू सत्यता होइन रहेछन्, अहिलेसम्म कुनै कारणवश हेर्दा सत्यता हामीले फेला पारेनौँ यिनीहरूमा, यी चाहिँ यो कुनै सुखदायी होइन रहेछन्, यिनले खाए पनि सुख हुन्छ भन्छौँ भने एक गाँस व्रत खाँदा बडा दुःख हुन्छ, अनेक अब लार हुन्छ कि साह्रो हुन्छ भने यस्तामा हामी चित्तवृत्ति दिएर त्यता लागेर दौडिया हुनाले आफूलाई देखिँदैन, बिर्सिएको छ। हो त्यो के हुन् त भन्दा यी त होइन रहेछन् भन्ने चित्तवृत्तिले धारण गरेर तिनीप्रति अनासक्त हुनु, ओहो तिमीहरू सुखदायी होइन रहेछौ, सुखदायी होइन रहेछौ, तिमीहरू दुःखदायी रहेछौ भनेर तिनीप्रतिको आसक्त छोड्नु अनि वैराग हो। राग छोड्नु, तिनीमा राग नहुनु। जुन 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 चिजमा राग हट्छ त्यसलाई वैराग भनिन्छ।
बैरागी चाहिँ राग।
राग हुनु भएन है। अनि वैराग भएपछि अनि मात्रै आफूपट्टि फर्किन्छ। संसारप्रति त राग भएन नि त उसको।
आफूपट्टि फर्केकोले संसारलाई कसरी हेर्छ, कसरी व्यवहार गर्छ?
संसार देखिएको छ, हुनुमा छ, के छ नि त देखिनुमा छ, हुनुमा छैन। देखिनुमा छ संसार, हुनुमा छैन।
हुनुमा छ। प्रारब्ध कर्म हुन्छ कि हुँदैन?
प्रारब्ध कर्म भने त्यो भोग्ने कर्महरू त विशेष गरिकन हजुरको कर्म विषयमा त अति प्रारब्ध कर्मले भोगाउँछ, त्यो भन्छन्, भोग कर्महरू गरिरहन्छ मान्छेले, गराइएकै छ है। तर अब अर्को के छ त भन्दा हामी ती चाहिँ ठुला ठुला चाहिँ महापुरुषहरूमा पनि कस्ता कस्ता महापुरुष हुन जान्छन् भने यो ग्रहगतिको हिसाबको विचारले भनेदेखि तपाईँ अब जस्तै चाहिँ यो शनि, मङ्गल यस्ता ग्रहहरूका चाहिँ यो चाहिँ उहाँलाई चाहिँ यो के परेको छ भन्दाखेरि उहाँहरूको चाहिँ योगको चाहिँ अवस्था आएको छ भने उनीहरू चाहिँ अहम भनेर गए पनि उनीहरू भित्रीमा चाहिँ सम्पूर्ण भए पनि उनीहरू के देखिन्छन् भन्दा दिगम्बर स्वरूपका देखिन्छन्।
ए ए उहाँहरूमा पनि ग्रहको खेल चल्छ, चल्छ है?
एकदम दिगम्बर भन्नाले चल्छ, त्यो त चलिराखेको त्यही अनुसार उहाँहरू बन्नुहुन्छ।
ए हुन्छ है? ए किन उहाँहरू ग्रहभन्दा माथि होइन र?
जस्तै होइन ग्रहभन्दा माथि हुनुहुन्छ, तर उहाँहरूको चाहिँ चित्त उहाँहरूको कर्ममा पनि के निकालिदिन्छ त्यहाँ भन्दा त्यो ग्रहहरूले उहाँहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ यो कर्म उनीहरूले चाहिँ गर्छन्। जस्तै चाहिँ गराइदिन्छ उहाँहरू चाहिँ के त भने यो संसारीप्रतिको कर्म होइन उहाँहरूको है, संसारप्रतिको होइन।
माध्यम बनाएर गराइदिन्छ। ए निस्वार्थ।
अब त्यस्तै ग्रह शुक्र बृहस्पतिहरूको चाहिँ यो बाट आएका छन् उनीहरू भन्यो, उनीहरू के गर्छन् भन्दा धार्मिक यस्ता चाहिँ यो तपाईँका चाहिँ शास्त्रोक्त अथवा वेदका जस्ता व्याख्याहरू दिन थाल्छन् उहाँहरू है।
ए उहाँहरू नै हो। हो।
अब उनीहरू के त भने त्यो पाप ग्रह जस्तै मङ्गल जस्तै शनिका चाहिँ प्रभावबाट आएकाहरूले के गर्छन् उनीहरूले भने यो गर्छन् गर्छन्, उनीहरू त्यस्तो चाहिँ बताउने भने उनीहरू गर्नु पऱ्यो भने उनीहरू के गर्छन् उनीहरूले चाहिँ के दिन्छन् भनेदेखि परोपदेश बोल्दछन्, कोही साथी भन्दछन्, उनीहरूको स्वभाव कडा हुन्छ।
कडा स्वभाव हुन्छ तिनीहरूमा पनि, कडा हुन्छ उनीहरू, आए कडा कडा है केटा भन्छ यताउति भन्छ, आफ्नो स्वरूपमा उनीहरू बस्दछन्।
ए कडा हुन्छ है, बाहिर कडा। हजुरले चिन्नुभएको, हजुरले साक्षात्कार गर्नुभएको महापुरुषको चाहिँ कस्तो अवस्था जुन पहिला भेट्नुभएको, उहाँको चाहिँ यो ग्रहको अवस्था अहिले आएर हजुरले बुझ्दा, हजुर त ज्योतिषज्ञ पनि, ज्योतिष विद्या
मैले भेटेँ भएन, मैले अब अरू कुरा मलाई भन्दा पनि तपाईँले मैले पहिला भेटेका महापुरुषले त उहाँले मलाई के गरिदिनु भयो भने उहाँमा म बस्न नसक्नाले उहाँको चाहिँ अनुसार मैले चाहिँ गर्नु भने यो म प्रति र मलाई अझ यसले राम्रो चिनेन भन्ने उहाँको विश्वास भएर मलाई के गरिदिनु भयो भने 9 वर्ष 10 वर्ष सत्सङ्गमा हिँडेँ।
ए
मलाई चाहिँ यो के कोमल गीता, त्यहाँबाट चाहिँ यो तपाईँको आत्मपुराण, त्यहाँबाट चाहिँ रामायण, अनि तपाईँको चाहिँ यो अर्को के त भनेदेखि हो विवेक चूडामणि, यी चारवटा किताब मलाई प्राप्त भयो। कसले ल्याइदियो, कसले ल्याइदियो, यसले त यो हेर अब सत्सङ्गमा जा भनेर त्यसले प्रेरणा दिएर म सत्सङ्गमा लागेर मैले हेरेँ। त्यो त महापुरुष हो, ऊ त कहाँ अब त्यो महापुरुष कस्तो अब नाङ्गै केही नखाने, पानीको बाटो गरेर हिमाल हिमाल हिँड्ने, त्यसको के कस्तो बयान गर्ने हो, खानु केही नपरे पानी मात्र खाने हो।
है
अब त्यो कसैले खाएकै नदेखि, अब मैले 16 महिना बस्ने खाएकै देखिनँ उसले खाए उसले।
देख्नु भएन है। होइन, वेदान्त चर्चा गर्ने त धेरै छन्, तर यस्तो हजुर जस्तो महापुरुषको साक्षात्कार पाउने त बिरलै छन् नि।
अब यसो हो, उनीहरू के गर्छन्, भजन्तु शास्त्राणि यजन्तु देवान कुर्वन्तु कर्माणि भजन्तु देवता। बुझ्नुभयो? शास्त्र पढेर बताउनेले शास्त्र पढेर बताएपछि म अहँ हुन्छु बेरा बाबा, मैले पो राम्रो बताएको छु, म कसरी राम्रो बताउँ, कसरी प्रभावित पारौँ, ओहो यो सबलाई चाहियो म पाप बनाउँछु भन्ने उसलाई यो प्रेरणा जाग्छ र ऊ शास्त्र बताएर गइरहन्छ।
संसारपट्टि संसारपट्टि नै।
ऊ संसार त्यही त बताउनेले के बताउने, कथा त भन्ने के होइन। मलाई कसरी आकर्षण गर्न सक्छु, म प्रति कसरी म यसले राम्रो भन्यो भनेर म प्रति श्रद्धा अवस्था नसुध्राउनु भने त्यो चित्तमा वृत्तिले के भने भन्दाखेरि प्रलोभनको वृत्ति, अलिकति अङ्कुशको वृत्ति छ। अहिले मानिसलाई के त भन्दा के त भने धन भन्ने कुरो लेखनाथ कविले लेख्नु भएको छ नि है, जस्तै धन भनेको छ नि के महादेवका तीन नेत्र पनि भन्थे होइन फेरि। अनि त्यसो भए हुनाले गुणी विवेकी कवि साधु सन्त ठुला ठुला पण्डितजी महन्त, यस्ता यिनीहरूका धन देखिँदामा हुने दुवै नेत्र छट्ट लामा। त्यो धन आकर्षणका लागि होइन लागि पण्डितजीहरूले बताएको हो, परमात्मा प्राप्तिको लागि बताएको होइन भनेर शङ्कराचार्यले भन्नुभएको यही।
होइन,
भजन्तु शास्त्राणि यजन्तु देवान होइन, यजन्तु देवान देवताको पूजा गर्ने, त्यो शास्त्रका विभिन्न शास्त्रहरू ल्याएर जोडेर चाहिँ मान्छेलाई प्रभाव पारेर भन्ने, लाएर भनौँ न त अरू अरू शास्त्रको पनि प्रभाव ल्याएर देखाएर भन्ने, भन्नु देव कुर्वन्तु कर्माणि अनेक किसिमका कर्महरू गर्ने, विभिन्न किसिमका कर्महरू गर्ने, दान आदि कर्म, यज्ञ आदि कर्म, पूजा कर्म, अनेक उत्पादन आदि कर्म है।
ठुङ्गा लाएर
कुर्वन्तु कर्माणि भजन्तु देव, नारायण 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 भन्या भरले हुँदैन यहाँ छैन। अब अर्को के त भने बाजा बजाइदियो नारायण नारायण, के हुन्छ भन्दा भजन्तु देवता ब्रह्म। त्यहाँ के त भन्दा जसमा ज्ञान र परमात्मा प्राप्ति गरेर ब्रह्मा म जीव हुँ, तर म मेरो को हो त भन्दा ब्रह्म हो, म ब्रह्म हुनुपर्छ, जीव र ब्रह्मको एकता छ, जीवो ब्रह्मै बना पर भनेर भनिसकेपछि म त त्यस्तो पो भनेर जहाँसम्म उसले साक्षात्कार गरेर आफू ब्रह्ममा स्थित हुँदैन त्यहाँसम्म त्यो त्यत्तिकै रहेर ब्रह्मै बोधेन बिनापि मुक्तिर नसिद्ध्यति ब्रह्म शतान्तरेपि। 100 जन्म ब्रह्मजीको ब्रह्माको 100 जन्म फेरि पनि ती त्यत्तिकै भइरहन्छन् रे, बताउने बताइरहन्छ, पूजा गर्ने गरिया गरेछ, भजन गाउने गाएको गाई छ, कर्म गर्ने गरिया गरेछ, ती लड्छन् होइन, ती लड्ते त्यत्तिकै छन्।
रूपान्तरण भएन।
100 जन्म ब्रह्माजीको भनेपछि त कति कति भयो नि त त्यो होइन हो। अब जुन चाहिँ त्यहाँ के त भन्दा ओहो परमात्माको तत्त्व भने त म परमात्माको अंश म रहेछु भने त त्यो परमात्माको अंशमा जीव ब्रह्मै बना पर त्यो ब्रह्म र जीव फरक होइन भनेर जब ब्रह्ममा जहाँसम्म पुग्दैन त्यो त्यसको मुक्ति छैन। जति जन्म बिताएर जति चाहिँ बताओस्, जति कर्म गरोस्, जति चाहिँ पूजा गरोस्, जति चाहिँ भजन गरोस्, त्यो मुक्त हुँदैन भने
स्वरूप बोध गर्नुको लागि अस्ति बुवाले भन्नुभएको थियो जस्तो श्रद्धा, विश्वास र धैर्य सुरुमा
होइन। अब त्यो त खोज्नु पर्यो।
चाहिँ है।
फेरि अर्को के भयो, अब हजुरलाई महापुरुषले भनौँ पण्डितले भनौँ, वेदले भनौँ, वेद महापुरुषले नि बताएका वेदका कुराहरूमा श्रद्धा छैन भने, त्यहाँ आफ्नो श्रद्धा लागेन भने, यो किताबले भनेको कुरा यो कहाँ हो र भनेर लागेर बताएर आफ्नो अर्कैतर्फ आफ्नो चित्तवृत्तिमा गयो भने त्यो काम लाग्यो त?
हजुर। ए हजुर, लागेन।
श्रद्धा भएन नि त। त्यहाँ त विश्वास पनि हुनु पर्यो श्रद्धा भएपछि। ओहो श्रद्धा त्यसैलाई भनौँ न, ओहो श्रद्धा भन्ने बित्तिकै खोजी गर्ने, ओहो म त परमात्मा हो, को हुँ त म, मैले के गर्नु छ भनेर श्रद्धा विश्वास रूपेण हो।
श्रद्धा केमा हुने त? श्रद्धा कोबाट आउँछ?
श्रद्धा भन्ने आफैमा हुनु पर्यो, त्यो आफैमै गर्नु पर्यो त्यो श्रद्धा भन्ने विश्वास।
आफैमा आउँछ? ए
ओहो के त भने हामीले त अब के को बाटोलाई लिनु पर्यो भने हामी मुक्त हुने विषयलाई बाटो हामीले समातेका छौँ नि। परमात्मा प्राप्ति गर्ने, आफू मुक्त हुने भन्ने बित्तिकै ए यो यसका लागि चाहिँ यो भगवान्लाई यो वेदले के भनेर ल्यायो त भनेर हामीले त्यतापट्टि श्रद्धा राख्नु पर्यो। उसले बताएका कुरामा चाहियो श्रद्धा।
शास्त्रमा श्रद्धा चाहियो,
अनि श्रद्धा भइकन पनि फेरि विश्वास हुनु पर्यो।
विश्वास।
उसले बताएको कुरा विश्वास हुनु पर्यो नि त।
ए ए
यस्ता कुरा बताउने कति छन् कति छन्, यो यसले बेस बताएको कहाँ हो र त्यो? तपाईँलाई नै अहिले बाटो हिँड्ने मान्छे आएको रे भए तँमा परमात्मा छ, त्यो परमात्मा होस् त। ए नचाहिएको कुरो गर्छ, म परमात्मा छ, म परमात्मा हुँ भनेर पिट्न आउँछ। हो कि भन्नुपर्छ, हो कि हो?
हो सही हो।
किन? श्रद्धा छैन, विश्वास छैन, हो कि? उसलाई के त म परमात्मा हो छ भन्ने
होइन, त्यो विश्वास जाग्दैन नि त। किन उसलाई त शरीर भान भइरहेको हुन्छ, उसले त कि चमत्कार हुनु पर्यो कि रूपान्तरण हुनु पर्यो, अनि मात्रै विश्वास गर्छ।
हो त। अब के त भन्दा त्यही हो, के हुनु पर्यो भन्दा सत्सङ्ग हुनु पर्यो, पढ्नु पर्यो।
सत्सङ्ग पर्यो।
पढ्नु भने के भन्छ, वेदान्त विषयलाई हेर्नु पर्यो, ए यिनले किन भने यस्तो भनेर खोजी गर्नु पर्यो नि त। श्रद्धा त्यता भयो, खोजी गर्नु होइन, ओहो हो रहेछ यो भनेको कुरो भनेर उहाँलाई प्रत्यार गर्नु विश्वास भयो भने यसमा लाग्नु, आफू उसले भने बताएको काम कुराहरूमा लाग्नु।
त्यता भयो पर्यो। ए
जस्तै तिमी अनासक्त यस किसिमले हौ भनेपछि श्रद्धा गरेर आफू त्यसमा विश्वास लगाएर अनासक्त हुने बित्तिकै, कतैतिर आसक्त नहुने बित्तिकै कहाँ जाने त भन्दा मन जाने ठाउँ पाउँदैन कहीँ त भने अनि कहाँ बस्यो त? त्यही परमात्मामा गएर अडियो त्यो मन। अब अन्यत्र चाहिँ वैराग्यले कहीँ गएर त यो सत्य चिज कुनै पनि होइन, यी के हुन् त, नाशवान चिज हुन्, यी सत्य चिज होइनन् भनेर हामीले सबलाई हेरिसकेपछि त्यसमा मन जाने।
ए
अन्त के हुन्छ त भने त्यो अनासक्त भने के त भने ती चिजमा आसक्त नहुनु अनासक्त भयो।
भनेपछि बुवा, वेदले भनेको वाक्य र सद्गुरुले भन्ने वाक्य एउटै हो।
एउटै हो नि त्यो त। वेद गुरुले
गुरु वाक्य नै वेद वाक्य।
वेद जस्तै गुरु भने कस्तो हुन्छ भने, गुरु कस्तोलाई गुरु भनिन्छ भने श्रोत्रिय ब्रह्मनिष्ठलाई गुरु भनिन्छ।
श्रोत्रिय ब्रह्मनिष्ठ जानेको।
श्रोत्रिय भनेको वेद जानेको, अघि वेद सुन्ने मात्रै हो, लेख्ने पर्ने थिएन। श्रोत्रिय वेद जानेको, सुनेको श्रोत्रिय, त्यसमा विश्वास लागेर जुन लागेको छ होइन, श्रोत्रिय
ब्रह्मनिष्ठ
भइकन त्यो वेद जानेर ब्रह्ममा निष्ठ भएको, अब परमात्मा रहेछ भने निष्ठ भएर रहेको जो छ श्रोत्रिय ब्रह्मनिष्ठ हो, त्यो महापुरुष हो, त्यो हो गुरु। त्यसले भने बताएका काम कुराहरू चाहिँ जो हामीले श्रद्धा राखेर विश्वास राखेर लाग्यौँ भने अनि पो परमात्मा प्राप्ति गर्न सकिन्छ।
है प्राप्ति सकिन्छ हो।
श्रद्धा छैन, विश्वास नै छैन, यो कहाँ हुन्छ यस्तो, यो यस्ता यस्तै मर्न आँटेका स्याल जस्ता चाहिँ मान्छेहरूले यो माटीमा बस्ने बताएको कुरा हामी लागेर हुन्छ भन्यो भने गएन त्यो। त्यसले गर्यो त अनि कुनै काम
प्रत्येक मनुष्यले यही जन्ममा, यो मनुष्य जन्ममा चाह्यो भने आत्मबोध गर्न सक्छ।
अरू जन्ममा कसरी गर्ने त? अरू जन्ममा कसरी गर्ने बुझ्नुभयो?
हो।
के त भने दुर्लभम त्रयमे वैतद देवानुग्रह हेतुकम मनुष्यत्व मुमुक्षुत्वम महापुरुष संश्रया।
कति
बाटै छैन अरू। यो त मुक्तको के त भन्दा भन्ज्याङमा आइपुगेको हो, यो मुक्तिको भन्ज्याङमा आएको यो हो।
है यो मानव शरीर
मानव शरीर के त ल भनेको अब जलचरमा हेर्नुहोस् कति छन् प्राणी, कस्ता कस्ता प्राणी छन्।
त्यति गाह्रो छ त।
थलचरमा पृथ्वीमा हेर्नुहोस् कस्ता कस्ता प्राणी छन् होइन।
सही हो।
जलचर, थलचर, खेचर। आकाशमा हेर्नुहोस् तपाईँ कस्ता कस्ता प्राणी उडिरहेका छन् होइन। अब यही संसारमा अब के त भन्दा ए यो पाप हो, यो धर्म हो, यो कर्म गर्नु हुँदैन, यो कर्म गरे यस्तो हुन्छ भन्ने यो जान्ने, ओहो हामी मुक्त हुनुपर्ने रहेछ, यो चाहिँ अनि हामी यसमा आएर सुखी भनेर कुनै बेला हामीमा सुख छैन। हामी त के हो त भन्दा मानिस मुक्तमा चाहिँ आइपुग्यो, यो हाम्रो दुर्लभ भएको चोला हो। शङ्करले के भन्नुभयो, दुर्लभम त्रयमेव एतत्, यो मानिस चोला पाउनु महादुर्लभ। त्यसमाथि पनि अब त्यो महादुर्लभ भएको चोला मानिसले पाएर फेरि यो मोक्षको बाटोमा लागेको दुर्लभम त्रयमेव देवानुग्रह भने मनुष्यत्तम मुमुक्षुत्तम, मुमुक्षुतिर लागेको, त्यो पाउनु झन् दुर्लभ। महापुरुष संश्रया, महापुरुषको सङ्गत पाउनु झन् चाहिँ गाह्रो छ।
शान्ति
यो तिन कुरामा लागेपछि मनुष्यले एक तिन कुरा प्राप्त गरेर मुक्त हुने हो, अरू पशु पन्छी आदि इत्यादिलाई यो बाटो छैन।
भनेपछि आफ्नो उद्धार आफै गर्नु भनेको यही हो।
गर्नु उद्धार आफैले आफूलाई नगाडनु, आफ्नो शत्रु हो आफै, आफै हो मित्र आफ्नो हो, भगवान् कृष्णले भन्नुहुन्छ।
आफू भन्नु भनेको छ नि। हो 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 हो।
ए उद्धार गर आफू, अब आइपुगेका छौ, अब चरम सीमामा के अरे भने भन्ज्याङमा आइपुगेका छ, अब यता फर्किने र उता लाग्ने, अब तिमी दो सीमा छ, उतापट्टि हेर्छौ कि यतापट्टि फर्किन्छौ फेरि है।
उता
अब मनुष्यमा यहाँ आइपुगिसकेपछि अब हामी त जानु पऱ्यो परमात्मामा, होइन? जहाँबाट आएका थियौँ हामी त्यहाँ जानु पऱ्यो, हामी परमात्माको अंश हौँ, परमात्माबाट आएको छौँ हो भने अब हामी यो मनुष्यले मात्र थाहा पाउँछ। धर्म गर्ने पाप गर्ने भन्ने मनुष्यले मात्रै हो, मुक्ति हुने बाँधिने अमुक्त हुने सबै काम भने मनुष्यले हो, मनुष्यमा हो, अरूलाई यो थाहा नै छैन।
छैन।
पशुपन्छीलाई थाहा छ र मैले पाप गरेँ भन्ने उसलाई पनि थाहा छैन, धर्म पनि थाहा छैन उसलाई, पाप पनि थाहा छैन उसलाई, होइन? मुक्ति के अरे बद्धको कुरो पनि उसलाई थाहा छैन। थाहा पाउने भने हे मान्छे हो, यो के त सर्वत्र कुरो, मान्छे के त भन्दा सर्वज्ञ हो मान्छे, सर्वज्ञ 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 भनेको कसलाई भनिन्छ?
सर्वज्ञ, सर्वज्ञ।
विषय पनि संसारलाई देखिकन जानिकन बुझिकन यिनको चाहिँ गतिविधि सबलाई जानिसकेर आफूमा फर्केर हेरेर आफ्नो शरीरलाई पनि जानिसकेपछि अनि अहो म त त्यो होइन रहेछु, म त देखिने उनी भएको ममा त स्वयं ज्योतिस्वरूप परमात्मा पो रहेछ, म कसैप्रति आस्था नभएको, कसैप्रति कसैले चाहिँ मलाई धारणा नगरेको, म त स्वयं परमात्माको शक्ति परमात्माको चाहिँ अंश लिएर आएर त्यो अंश नै परमात्मा भइसकेको रहेछ। अब त्यो अंशी कहाँ जाने त, अंश कहाँ जाने त भन्दा अंशीमा जाने। अंश अंश अंशी त ऊ भयो नि, अंशी हामी अंश भयौँ, ऊ त दिने अंश दिने त ऊ भयो नि, जाने बाटो हाम्रो त्यहाँ हो त, उसको भाइ उहाँबाट आएको, अब हाम्रो जाने भने मेरो भनेको त मेरो त त्यो हो, यो होइन, यो होइन, यो संसार होइन, यो होइन, मेरो त त्यो हो, मेरो जाने त्यहाँ भनेपछि मानिसले पत्ता लगाएर जाने र मुक्त हुने बाटो भने मानिसलाई थाहा छ, अरूलाई थाहा छैन।
हो हो। ऊ भयो, हो। मालिक ऊ भयो। थाहा छैन।
अनि त्यसो भएर मानिस भइसकेपछि नि मुक्तिधाम काममा लाग्दैन भने त्यो महाघोर अपराधी पापी हो, आत्मघाती हो भन्ने शङ्करले भन्नुहुन्छ।
ब्रह्म हत्यादि पाप लाग्ने भनेको त्यही हो, त्यही हो।
पापी भनेको त्यही हो जसले आफूलाई नचिनेर मानव चोला बिताउँछ भने त्यो पापी आत्मघाती हो भनेर भगवान् शङ्कर भन्नुहुन्छ।
ए त्यही हो। ए भनेको है।
त्यसो भएको हुनाले हामीले त अनिवार्य खोज्नु पर्यो नि त, यो कुरालाई विश्वास मान्नु परेन।
पर्यो पर्यो, सही।
मानव भइसकेपछि त्यो बाटो खोजेर आफूलाई चिनेर परमात्मा प्राप्ति गर्नेतर्फ लागेन भने यो संसार त त्यसै छ जसले पनि भोग गरेकै छैन।
अब जस्तो आत्मबोध ब्रह्म चिनेका महापुरुषहरू जस्तो बुवा पनि यो होइन होइन, यो गरेका व्यक्तिहरूको चाहिँ यो अब जस्तो ब्रह्मचर्चा सत्सङ्गमा त उनीहरू एकदम प्रसन्न हुन्छन्, तर अरू बेलामा चाहिँ उनीहरूको जीवन कस्तो हुन्छ, कसरी उनीहरूले मनलाई कसरी व्यवस्थित गर्छन्?
छन् छन् छन्। अब यसो छ, अब यसो छ, खासै उनीहरू
मन त हुन्छ,
बाहिरिया ढङ्गबाट मात्रै चाहियो ढोगी
हुँदैन।
चाहिने ज्ञानी हुन् भने यही संसारमा हुन्छन्।
ए मैले ढोगीको कुरा गरेँ होइन।
पछि बस्नु न, उनीहरू बनेका त्यस्ता देखावटमा मात्रै बनेर त्यसरी बताएका हुन् भने
भयो भने भने अँ अँ
ती के हुन्छ भन्दा ती ढोगी भन्छ त्यसलाई चाहिँ ती पापी अब घोर घोर जाने हुन् ती, होइन भन्दा उनीहरू के गर्छन् तिनीहरू त्यस्ता भन्दा संसार व्यवहार व्यापार गृहस्थीमै पो त्यहाँ पो भयो त, त्यो किताबमा पो लेखेको कुरा पो त्यो भयो त, हाम्रो कुरा भयो त यो भन्छन् नि मान्छेले, हो कि होइन? त्यस्तै उनले पनि त्यहाँ पो भयो त, यहाँ होइन भने त्यस्तै अधर्म कामहरू गर्न थाल्छन्। खासै बुझेको सही चित्तवृत्तिमा भगवान् धारण गरिसकेका जो छ, आफ्नो चित्तवृत्तिलाई लगेर परमात्मामा लीन गरेर परमात्मा स्वरूपमा जो पुगिसकेका छ त्यसले कर्म गरोस् नगरोस् उसले के गर्छ भन्दा नचाहिया कर्म पनि गर्दैन कसैले। ऊ मान्छे त खासै भन्यो भने 2 वर्ष बालक जस्तो हुन्छ,
ए मन चल्दैन?
उसको मन चल्छ। अब त्यो 2 वर्ष बालकको मन चल्छ, जुन लिन्छ छोडिदिन्छ, लिन्छ छोडिदिन्छ, हेर्छ देख्छ, यही मात्रै हो।
चल्छ। ए
त्यो पनि त्यस्तै हुन्छ। त्यो ज्ञानी पनि के हुन्छ भन्दा यो संसारप्रति हो मानिस छ, हेर्छ हिँड्छ पनि, जे खान्छ पनि, बस्छ पनि, हिँड्छ डुल्छ, सबै कामहरू पनि गर्छ, तर त्यो चित्तवृत्तिमा कुनै आसक्त पर्ने चाहिँ संसारीपन छैन।
ए प्रसन्न हुन्छ भित्रबाट, तृप्त है।
प्रसन्न प्रसन्न तृप्त। त्यसैलाई भनिन्छ, के भनिन्छ भन्दा त्यो जीवनमुक्त भनेका ती हुन्।
जस्तो 2 वर्षको बालकलाई माता पिताको सहारा हुन्छ, ऊ ढुक्क हुन्छ भनेपछि यो व्यक्तिलाई चाहिँ कसको सहारा हुन्छ?
होइन, त्यो परमात्माको सहारा हुन्छ, आफ्नै सहारा परमात्माको त होइन, उसका गइसक्यो उही हो।
ए परमात्मा, आफ्नै सहारा। ए उसको माता पिता नै परमात्मा।
त्वमेव माता च पिता त्वमेव, होइन त, त्यही तै नै होस् र सबै तमा पुगेर त्यसैमा म आफू लिन भइसकेपछि अरू कुराको के कुरो भयो?
च पिता त्वमेव त्वमेव बन्धु च सखा सबै। ए है आनन्द
आनन्दी राममा जानु पर्यो,
आनन्दी राम सही
राममा जानु पऱ्यो नि, ल भनिबस्नु आनन्दी राम। ए यो संसारप्रति आयो भने त बद्ध भनेकै यही हो नि, बाँध्ने संसारको चित्तवृत्ति संसारका चिज वस्तुमा हामीले लगायौँ कि त बाँधियो त्यसले।
बद्धजीव।
ल हेरिबस्नुहोस्, किन बाँधियो, कसरी बाँधियो? अब त्यो चित्तवृत्ति लगाइदिएपछि त्यहाँ जानु पर्यो, त्यो प्राप्त गर्नको लागि हरेक प्रयास गर्नु पर्यो, काम गर्नु पर्यो, अथवा के के प्रपञ्च के के रचेर जानु पर्यो त्यो चित्तवृत्ति गर्नलाई।
प्रपञ्च गर्नु पर्यो,
त्यस्ता काममा लाग्यो भने त्यो बद्ध भइहाल्यो, त्यो दोहोरियो, त्यो पगालाको चाहिँ नि हाम्रो प्रारब्ध भने पगालाको बाख्रो जस्तो हुन्छ। अब प्रारब्धभन्दा बाहिर जान सक्दैन, बाख्रो त्यो पगाभन्दा जान सक्दैन जस्तो, त्यस्तै हाम्रो प्रारब्धभन्दा बाहिर जान सक्दैन है भनाइ छ।
सक्दैन।
व्यवहारिकलाई हेर्दा हामी अब त्यो व्यवहारिकभन्दा माथिल्लो स्तरमा हामी गइसकेपछि सुन कहाँको दुःख सुखले छुनु, झरी बादलले कहाँ छुनु, जाडो जाडो भौतिरखाले कहाँ छुनु, त्यस्तो चाहिँ अवस्था आइला परेपछि ऊ चाहिँ महापुरुष भनेपछि त्यस्तोमा चाहिँ गएको हुन्छ।
दुःख सुखले उसलाई छुँदैन, दुःख र छुँदैन है, छुनु हो।
उसले बोल्नु पऱ्यो, भन्नु पऱ्यो भने के गर्छ उसले भने, उसले चाहिँ भने परोपदेश मात्र गर्छ।
परोपदेश, परोपकार, उपदेश।
परोपदेश एउटा लागि उपदेश होइन, परोपदेश संसारका लागि बुझेदेखि परोपदेश काम लाग्ने।
ए
अब बुझेन भने के भन्यो के भन्यो यसले भन्ने मान्छे हिँडिहाल्छ, उसले भनेको कुरा को बुझ्ने र।
बुझ्दै बुझ्दैन हो।
जस्तै एउटा महापुरुष भन्थ्यो, 7 साल 4 साल 3 साल 4 सालको कुरा यो, एउटा भन्थ्यो त्यो सीताराम भन्ने बाबाजी थिए, मामा घरमा, मेरो मामा घरमा आउँथे।
हजुर।
त्यति ती के भन्थे भने मेरो मामा छोरा चाहिँ त्यो सदाकाल रुटी पाठ गर्ने बिहान सबेर यसरी पैसा सैसा उठाउने धनियार मान्छे थिए, पैसाको खुब आदान प्रदान गर्ने भएको हुनाले उनी त्यसैका लागि त्यो बाबाजी आएर उसको पिँढीमा बसेर भन्थ्यो, के भन्थ्यो, ए जेठा, उहाँ जेठै हो हाम्रो जेठो थियो दाइ मामा छोरा, जेठा के भन्छ यो सीताराम, बाहुन चले, छेत्री चले, सार्की चले, दमाई चले, कामी चले, सब चले, राजा बजाई बाजा, पण्डित रुखा झुन्डित, ए जेठा। ल यस्ता कुरा के बुझ्यो उसले, त्यस्तो बोल्छ उसले भनेकै यो शब्द हेर्नुहोस्।
ए आमा।
सीताराम, उसको नामै सीताराम जयराम, दिए खाइदिन्छ, नगाए सीताराम गए सुतिएको छ बसिरहेको छ, कसले के उसले त्यसो भन्छ आएर हो साउ मान्छेलाई उसको घरमा आएर ए जेठा, राजा बजाए बाजा, पण्डित रुखा झुन्डित, दमाई चले, च्यामा चले, सार्की चले, बाहुन चले, छेत्री चले, सब चले। ल उसले के भन्ने अब भन्दा, ए राजा त अब उठेर हिँड्ने बेला हो, राजा छैन संसारमा, राजा बजाएर बाजा बजाएर हिँड्छन्, अब त्यो सकिया छ, धर्म भन्ने जातिपाति भन्ने सब सकिया छ, अब धन सम्पत्ति भन्ने जम्मै पण्डितजी भनेर ए अनेकम गर्नेहरू रुखा झुन्डे भइसकेको छ, त्यसले काम छैन भने अब त धनको आलस आसक्तमा नलाग, हे धनले चाहिँ तँलाई बद्ध गर्छ भनेर उसले यस्ता चाहिँ परोपकारी काम कुराहरू गरे के बुझ्ने र सीताराम ल भात खाएर जाऊ भन्थ्यो, आफ्नो काममा हिँड्यो।
त्यस्तो व्यक्तिलाई होइन, अनि साक्षात् भगवान आउँदा चाहिँ
अनि के छ नि ल ल भनिबस्नु भने होइन, उसले चिनिएको त गरिहाल्थ्यो नि, त्यस्तो कुरा बोल्छ ऊ आएर।
है त्यही त।
अब हेर्दै ल्याउँदाखेरि अब राजाले बाजा बजाए, पण्डित रुखा झुन्डे, दमाई चामा चामा बाहुन भयो छेत्री सब चले, हेरिबस्यो होइन।
अनि
धन सम्पत्ति हो कसको के हो र यो धन त राजा त गए बाजा बजारमा, तेरो धन केही बटुले तँलाई काम लाग्छ भन्ने ज्ञान दिएको उसले हो नि।
सही, यत्रो महाज्ञान
बुझ्नु पर्यो, महापुरुषहरूले त यसो गर बाबु भन्दैन।
है
उपदेश परोपदेश भनेकै त्यही, सबैको लागि त्यो त परोपदेश बुझ्यो, सबैको लागि बुझेन।
सबैको लागि। बुझेन गयो।
के जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा पनि भनेर कथा भन्छ नि हाम्रो गाउँघरको।
खेताले काम कुरा हो कि? त्यस्तै अब उसले बुझाइ भएन। ऊ के थियो त भन्दा सीताराम ऊ संसार त्यागेर छोडेर काहीँ कतै केही कसैको आसक्त नभएर ऊ सीताराम बाबाजी भनेर बसेको एउटा त्यस्तो बाबाजी आउँथ्यो। नजाने ओम नजाने प्रधानो मे सुर अस्ति सदा मद म बैरी बसौँ या त कान भो गानु पलसते परमात्मने नमः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।